नमस्कार, शुभ प्रभात। हामी विगत 3 दिनदेखि आज यो पातले वन रिसोर्टमा बसेर नेपाली महिलाका विषयमा, नेपाली महिला आन्दोलनका विषयमा र मार्क्सवादी अध्ययनका विषयमा लामै छलफल गऱ्यौँ। साथीहरूले जुन खालको कार्यक्रम बनाउनु भएको थियो, हामीहरूकै जागरुकताका कारण त्यो विधिलाई बिचैमा छोडेर हामीले प्रश्नावली र त्यो प्रश्नमा रहेर छलफल गर्ने एउटा नयाँ विधि अवलम्बन गऱ्यौँ। त्यस अन्तर्गत यसभन्दा अगाडि 8-9 वटा ग्रुपले आफ्ना प्रश्नहरू भन्ने र ती उठेका प्रश्नहरूको जिज्ञासाहरूको सकेसम्म उत्तर दिने कोसिस गर्नुभयो र यी यावत कुराहरूका बारेमा उठेका उत्तर खोज्ने क्रममा हामीलाई यो ग्रुप नम्बर 4बाट अबको नेपाली महिला आन्दोलन कस्तो हुनुपर्छ भन्ने विषय परेको थियो। त्यस अन्तर्गत हामी ग्रुपमा छलफलमा सहभागी 4 जना, म स्वयं शान्ता बस्याल, सिर्जना काफ्ले, उर्मिला गौतम, प्रेमा चौलागाई, हामी बसेर यस विषयमा छलफल गऱ्यौँ र एउटा निचोडमा पुग्यौँ। यो कुरालाई, यो विषयलाई हामीले एउटा समस्याको पाटोबाट र अर्को निकासको पाटोबाट, समाधानको पाटोबाट हेर्नुपर्छ भनेर हामीले यसलाई दुई भागमा विभाजित गरेर ल्याएका छौँ। म सर्वप्रथम आजको अहिलेको नेपाली महिलाहरूको अवस्था र त्यसभित्र रहेर हामीले देखेका भोगेका समस्याहरूको बारेमा कुरा गर्न चाहन्छु र ती समस्याहरूलाई निरूपण गर्दै अबको नेपाली महिला आन्दोलन कसरी जानुपर्छ त भन्ने विषयमा पुनः म दोस्रो पटक आउनेछु। यहाँ साथीहरूले यसभन्दा अगाडि उठाउनुभएका वर्गीय कुरा, स्तरका कुरा र महिलाहरूले भोगेका कुरा आदि इत्यादि जे जति कुराहरू उठे ती सबैको समाधान गर्ने कोसिस यो प्रश्नले गर्छ भन्ने मलाई लाग्छ। त्यसकारण आजको अहिलेको नेपाली महिला आन्दोलनहरूको समस्याको विश्लेषण गर्दा सर्वप्रथम के देखिन्छ, झट्ट हेर्दाखेरि कानुनी रूपमा महिलाहरूले 33% सहभागिता हरेक ठाउँमा राज्यले कानुनी व्यवस्था गरेको छ। त्यसले गर्दा महिलाहरूले ठुलै उपलब्धि हासिल गरिसके। त्यो 33% पुर्याउन पनि क्षमतावान महिलाहरूको सङ्ख्या उल्लेख्य मात्रामा छैन भन्ने जुन खालको यहाँबाट भावना पारिँदैछ र ती कुराहरू उठिरहेका छन्, चाहे पार्टीमा होस्, चाहे राज्यका तहमा, निकायहरूमा होस्, यी कुराहरूको बिचमा कुरा गरिरहँदा हाम्रो टिमले, हाम्रो समूहले के सोच्यो भने यो एउटा केवल कागजी दस्तावेजको रूपमा रहेको छ। त्यसले केही केही इलाइट महिलाहरूलाई त्यहाँ ठाउँमा पुर्याएको छ भने जुन उद्देश्यका साथ एउटा समानुपातिक प्रक्रियाबाट तल्लो तहबाट महिलाहरूलाई माथि लैजाने र समाज रूपान्तरको एउटा नयाँ खाका कोर्ने, नयाँ ढङ्गको समाज निर्माणको जुन परिकल्पना गरेको थियो त्यो हुन सकेको छैन। त्यसले गर्दाखेरि अबका दिनमा केवल भौतिक उपस्थिति होइन कि यो समाजले चाहेको, आन्दोलनले चाहेको उपलब्धिलाई संस्थागत गर्न कानुनमा लेखेका कुराहरू व्यवहारमा आउनुपर्छ। त्यसो हुँदा यो अहिले समस्या भनेको कागजमा सीमित हुनु र व्यवहारमा नआउनु हो भन्ने हाम्रो निष्कर्ष रहेको छ। त्यसै गरी घरायसी काममा महिलाहरूको बढी जिम्मेवारी। एउटा महिला बाहिर निस्कनलाई घरका यावत कुराहरूको परिपञ्च पारेर घरको भात भान्सा सरसफाइ, अफिस जाने, स्कुल जाने, कलेज जानेहरूलाई सबै व्यवस्था गरेर मात्रै त्यो बाहिर जान्छ। अझ म त भन्छु नेपाली महिलाहरूले अहिले तेह्रो जिम्मेवारी निभाइरहेका छन्, त्यसको कुनै मूल्य छैन। घरभित्रको काम गर्ने, हिजोका हाम्रा आमाहरूले घरभित्रको मात्रै काम गर्दाखेरि उहाँहरूलाई सबै जिम्मेवारी पुरा राम्रोसँग निर्वाह गरेको अर्थ रहन्थ्यो। तर आज हामी अहिलेका महिलाहरूले घरभित्रको मात्रै काम गर्दाखेरि हामी कुनै महिला हुन सक्दैनौँ, कुनै हामी मानिस हुन सक्दैनौँ। किन भन्दा अहिलेको समाजले हामी महिलाहरूबाट के अपेक्षा गरेको छ भने घरभित्रको काम पनि गर, सामाजिक काम पनि गर र आर्थिक उपार्जनको काम पनि गर। जुन पुरुषले अर्थ आर्जन गरेर घरको परिवार धान्ने, चुलो चलाउने गर्थ्यो, आज त्यो चुलो चलाउन महिलाहरू स्वयं दगुर्नु परेको छ। ती बालबच्चा स्याहार्नको लागि यिनै महिलाहरू लाग्नु परेको छ र सामाजिक सङ्घ संस्थामा यिनै महिला लाग्नु परेको छ। यो तेह्रो जिम्मेवारी निर्वाह गरिरहँदा पनि फेरि पनि महिलाहरूको क्षमतामाथि प्रश्न चिन्ह उठेको छ। यो भनेको अहिलेको अर्को समस्या हो। त्यसै गरी प्रतिनिधित्व छ तर प्रभावकारी छैन। राज्य सङ्घ संस्थाहरूमा प्रतिनिधित्व छ, अझै भन्ने हो भने हाम्रा राज्यका प्रमुख निकायमा महिला हुनुहुन्छ, त्यस्तै विभिन्न ठाउँहरूमा माथिल्लो नीति निर्माणको तहमा हुनुहुन्छ। राज्यको कुरा गर्ने हो भने पार्टीहरूमा भन्ने भने स्थायी कमिटी, पोलिट ब्युरो सदस्य आदि ठाउँहरूमा महिलाहरू हुनुहुन्छ। यस्तो हुँदाहुँदै पनि तल्लो लेभलको महिलाहरू जसको घर परिवारमा राजनीति गरेको मान्छे छैन, जसको घर परिवारमा केरेन लाएर तानेर माथि लाने मान्छे छैन, जसको गोजीबाट दमौटीका मुठाहरू निक्लन सक्दैन, ती महिलाहरूले जतिसुकै काम गरे पनि त्यो कामको भ्यालु छैन। जबसम्म योगदान र योग्यताको क्षमताको कदर हुने वातावरण बन्दैन तबसम्म महिलाहरूले चाहेको, अहिलेको समाजले चाहेको जस्तो समाजको निर्माण हामीले गर्न सक्दैनौँ भन्ने हाम्रो अर्को निष्कर्ष हो। यसै गरी विभिन्न पार्टीहरूमा, विभिन्न पार्टीका जनवर्गीय सङ्गठनहरूमा महिलाहरूको जुन खालको उपस्थिति हुनुपर्थ्यो, जुन खालको राज्यले कानुन बनाएको थियो त्यो अनुसार छैन। अहिलेको सबैभन्दा ठुलो पार्टी नेकपा, त्यो जसको सरकार पनि रहेको छ, त्यसले कमिटी गठन गर्दाखेरि 33% महिला पुर्याएको पुर्याएन, यो यक्ष प्रश्न हो। यो प्रश्नको उत्तर खोजिरहँदा म एउटा समाजप्रति जागरुक महिला भएको कारणले हाम्रो यो समूहले के भन्यो भने त्यो एउटा जिम्मेवार पार्टीले जिम्मेवारीपूर्ण काम गरेन भन्ने हामीलाई लाग्छ। यदि यस्तै हो भने अरूबाट हामीले के अपेक्षा गर्ने? यो अर्को समस्या हो। त्यसै गरी महिलाको कामको कुनै पनि काउन्ट छैन, जिडिपीमा गणना गरिएको छैन। त्यसकारण आज नेपाल गरिब राष्ट्रको रूपमा दर्ज हुन परेको छ। हामी महिलाहरूले गर्ने कामलाई कम मूल्याङ्कन गरेकै कारणले विश्वका सामु नेपाल एउटा गरिब राष्ट्रको रूपमा दर्ज हुनु परेको छ। नेपालीहरूले जस्तो बसी बसी खाना कुन कन्ट्रीका जनताले पाएका छन्, कहाँका मान्छेहरूले पाएका छन्? हाम्रा युवाहरूले जस्तो चोक चोक र गल्लीहरूमा क्यारम बोर्डको बोर्डमा दिन बिताएर डुलेर हल्लिएर सुखपूर्ण जिन्दगी बिताइरहेका छन्, तर उनीहरू गरिब राष्ट्रको एउटा नागरिकको रूपमा दर्ज हुनु परेको छ। यो भनेको नेपाली महिलाहरूले गरेको कामको कुनै पनि भ्यालु नहुनु, जिडिपी नहुनु हो। एउटा परिवार चलाउन बाहिरको मान्छे ल्याएर काम गर्न राखिन्छ भने त्यसलाई 15,000, 20,000, 25,000 तलब दिन सकिन्छ। त्यही काम घरको परिवारले, महिलाले, कुनै महिलाले निभाएकी छन् त्यो भूमिका भने तिनको त्यो बराबरको मूल्य हो भनेर भन्न किन नसक्ने राज्यले, किन गणना गर्न नसक्ने हो? हाम्रो अर्को दोस्रो यक्ष प्रश्न हो। यदि यी प्रश्नहरूको उत्तर खोजिँदैन भने हामीले जस्तोसुकै आन्दोलनका ज्वारबाटाहरू ल्याए पनि, जस्तासुकै कामहरू गरे पनि महिलाहरूले गरेका कामको जबसम्म योगदान हुँदैन हामी विश्व सामु सधैँ गरिब राष्ट्रको रूपमा दर्ज भइरहेछौँ र नेपाली महिलाहरूको कामको भ्यालु नरहेसम्म नेपाली पुरुष, नेपाली कुनै पनि गतिविधिबाट माथि उठ्न सक्ने छैन भन्ने हाम्रो अर्को निष्कर्ष रहेको छ। त्यसै गरी हामी हिन्दू राष्ट्रबाट परिभाषित हुँदै, हिन्दू धर्मग्रन्थबाट परिभाषित हुँदै, प्रचलन, प्रथा, संस्कार आदि इत्यादिहरूबाट हामी परिचालित हुँदै आएको हाम्रो ऐतिहासिकताको जोगमा उभिएको यो समाज अहिले पनि महिलाहरूलाई त्यही नियममा बाँधेर त्यसैलाई एउटा कानुनको स्रोत बनाएर अगाडि बढेको छ। त्यसकारण अहिले पनि महिलाहरू बोक्सीको नाममा पिटिनु परेको छ, दिशा खुवाइन्छ आदि गरिन्छ। उसको श्रीमान मरेर जब ऊ कमजोर हुन्छ त्यतिखेर ऊ बोक्सी हुन्छ, तर कुनै पनि श्रीमानको, कुनै पनि लोग्ने मान्छेको श्रीमती मर्छ तर बोक्सो भनेर कुनै पनि चोकमा उसलाई गलत्याउने र हेलो हिंसा गर्ने काम गरिँदैन भने अहिले पनि महिलाहरूलाई प्रथाका कारणले, प्रचलनका कारणले र परम्परा संस्कारका कारणले पछाडि पारेको छ। महिलाहरू तिजमा व्रत बस्छन्, हो हाम्रो संस्कार हो, हामी हाम्रो परम्परालाई जोगाउनुपर्छ, सकारात्मक कुरालाई जोगाउनुपर्छ, यसमा कुनै विवाद छैन। तर त्यसभित्रका नराम्रा पाटाहरू यिनी हुन्, राम्रा पाटाहरू यिनी हुन् भनेर लेख्ने, कलम चल्ने काम किन हुँदैन? राम्रा पाटाहरूलाई संरक्षण गरौँ। हाम्रा प्रथा परम्पराहरूले नै हामीलाई नेपाली बनाएका छन्, हामी त्यसमा गर्व गर्नुपर्छ। त्यसभित्रका नकारात्मक कुराहरूलाई छोड्न पर्छ र छोड्न सक्नुपर्छ भनेर किन पाठ्यक्रमहरूमा कुरा आउँदैन? किन छाउपडीका लागि मिन्स हुने कुरा, महिनावारी हुने कुरा यो एउटा स्वाभाविक प्रक्रिया हो, यो स्वास्थ्यको कुरा हो। यदि यो हुँदैन थियो भने संसार ध्वस्त हुन्थ्यो। यसैका कारणले गर्दा आज हामी छौँ। आज यो हुनुको पछाडि त्यही एउटा मात्रै चिजको महत्त्व छ, जुन चिज महिलाहरू महिनावारी भएको रूपमा परिभाषित गरिन्छ भने यस्तो चिजलाई हिंसा होइन कि सम्मान गर्नुपर्छ। कुनै पनि एउटा छोरीबेटी पहिलोचोटि मिन्स हुन्छ भने त्यसलाई लुकाएर गोठहरूमा त अपमानित, अब त अरूभन्दा फरक भइस, घाम हेर्नुहुन्न, लोग्ने मान्छे हेर्नुहुन्न, यो हुन्न ऊ हुन्न भनेर छाउपडी गोठमा लगेर राख्ने, त्यहाँबाट सर्पका हिंसा हुने, बलात्कार हुने आदि इत्यादि हुने घटनाहरूको जुन बढ्दो क्रम छ यसलाई रोक्नका लागि पाठ्यक्रमहरूमा यो त एउटा स्वाभाविक प्रक्रिया हो, यो स्वास्थ्यको कुरा हो भनेर राख्न किन सक्दैन राज्यले? सक्छ नि। यो अर्को समस्या हो। त्यसै गरी महिलाहरूको कामको योगदानको अवमूल्यन गरिन्छ। एउटै कमिटीमा बसेर उस्तै खालको विचार दिन्छ, उस्तै खट्छ, तर त्यही ठाउँमा महिलालाई कम देखिन्छ, पुरुषले गरेको भेलो हुन्छ। म स्वयं विभिन्न कमिटीहरूमा काम गर्दै आउने क्रममा मैले एकचोटि यस्तो अनुभूति गर्न पर्यो कि म जुन कमिटीमा काम गर्थेँ त्योभन्दा माथिल्लो कमिटीमा जान खोज्दाखेरि मलाई पुरुष साथीहरूले यतिसम्म हेरेस गराउनु भयो, तैँले फोन गर्नुपर्छ, त पटक पटक आउनुपर्छ, तैँले कार्यक्रम चलाउनुपर्छ, माइन्युट लेख्नुपर्छ, यो हुन्छ ऊ हुन्छ भन्ने खाले। म ती सबै कुराहरू गर्न तयार छु, तपाईँहरूले गर्ने भन्दा बढी म 15% काम अरू बढी गर्न तयार छु, तर मलाई त्यो चाहिन्छ चाहिन्छ भनेपछि बल्ल म त्यहाँ जान पाएँ भने यो खालको हामीलाई एकदम एग्रेसिभ बनाउने काम किन गरिँदैछ? स्वाभाविक प्रक्रियाबाट हामीले गरेका कामको मूल्याङ्कनको भरमा हामीलाई स्टेप बाई स्टेप माथि लाने केले रोक्छ? कुन संस्थामा त्यसरी लगिएको छ? जसको परिवारको सदस्य त्योभन्दा अगाडि राजनीतिमा छ उसले खुरुक्क टिपेर लाने, जसको गोजीमा दाम छ त्यसलाई खुरुक्क लाने, अरूहरूको कामको भ्यालु नै नहुने। म विगत 40 वर्षदेखि काम गरेँ नेपालको वामपन्थी आन्दोलनमा, मैले कुनै लाभको फल दिएको पनि छैन, मैले आश गरेको पनि छैन, किन भन्दा मेरोभन्दा अगाडि मेरो परिवारमा राजनीति गर्ने कुनै पनि सदस्य छैन। म अहिलेसम्म अनैतिक तरिकाले पैसा कमाउने लाइनमा हिँडेको पनि छैन। म पार्टीका बैठकहरूमा सुरुदेखि अन्त्यसम्म बस्ने, माइनोटिङ गर्ने, विभिन्न बहस र छलफलहरूमा भाग लिने इमान्दार कार्यकर्ताको रूपमा काम गरेँ। दुई नम्बर नगरेकै कारणले म पदको लागि लायक छैन भने म त स्वीकार्न तयार छु। यस्ता गतिविधिले हामीलाई कता लान्छ? यो अर्को प्रश्न हो। यी उठेका यावत प्रश्नहरूको उत्तरका लागि हामीले समाधानको बाटो बनाएर अर्का केही बुँदाहरू लेखेका छौँ। ती बुँदाहरूमा नेपाली महिला आन्दोलन समाजवाद उन्मुख हुनुपर्छ। समाजवाद उन्मुख हुनुपर्छ भनिरहँदा हिजोदेखि अस्तिदेखि हामीले जुन क्लासमा पढ्यौँ त्यसले बुझाउँछ कि समाजवाद भनेको के हो र समाजवाद उन्मुख हुनका लागि हामीले के के गर्नुपर्छ। हामी महिलाहरूलाई तल पार्नका लागि यावत रूपमा पुँजीवादको भर्याङ चढेर जुन पितृसत्ताले हामीमाथि राज गरेको छ त्यसलाई तहस नहस पार्नका लागि समाजवाद उन्मुख सबै प्रकारका प्राकृतिक स्रोत साधनहरूमाथि समान रूपमा पहुँच हुने खालको व्यवस्था निर्माण गर्नका लागि आजको महिला आन्दोलन केन्द्रित हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसका लागि त्यो समाजवाद उन्मुख समाज निर्माणका लागि हामीले के गर्नुपर्छ त भन्दा महिला एकता हुनुपर्छ। चाहे जुनसुकै तह र तब्काको किन नहोस्, चाहे दूर दराजको एकजना गरिब किसान महिला किन नहोस्, चाहे कुनै बजारको एउटा इलाइट घराना महिला किन नहोस्, महिलाको इस्युमा हामी सब एक ठाउँमा हुनुपर्छ। यतिखेर यो कुरो गरिरहँदा मलाई के पनि लाग्छ भन्दाखेरि महिला मुक्तिको कुरा यो सापेक्षतामा बुझ्नुपर्छ। यसलाई एउटै डोकोमा राखेर हेऱ्यौँ भने हामीले समाधानको बाटो पहिल्याउँछौँ जस्तो लाग्दैन। एउटा गरिब किसान परिवारको महिलालाई त्यतिखेर के कुराले स्तर वृद्धि गर्छ भन्दाखेरि उसको परिवारमा अगाउन्जेरी खान पुगोस्, उसको बच्चाले पढ्न पाओस्, बिरामी हुँदा दबाई गर्न पाओस्, उसको परिवार सँगै बस्न पाओस्, दूरदराजमा त्यो 55 डिग्रीमा गएर घाम तापेर भेडा चराउनु नपरोस्। यी कुराहरूले डिटरमाइन गर्छ भने एउटा बजारमा बस्ने सम्भ्रान्त महिलाको लागि कुनै सार्वजनिक ठाउँमा गएर दुईवटा कुराहरू आफ्ना विचारहरू राख्न सक्ने कुरा महत्त्वपूर्ण हुनसक्छ। यसैले हामीले यसलाई सापेक्षतामा बुझौँ। एक रूपमा हामीले जुन अवस्था छ त्यो अवस्थाबाट केही रूपमा माथि लाने र यो पुँजीवादको खोल ओढेर पितृसत्ताले गरेको हामी माथिको राजलाई भत्काउनका लागि हामी त्यो कामका लागि सबै ठाउँका महिला एक हुनुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसैबाट हामीले भान्साबाट आन्दोलन सुरु गरौँ, भान्साबाट आन्दोलन सुरु गरौँ। किनभने हामीले गरेको कामको मूल्याङ्कन नहुने भए हामीले त्यो काम किन गर्ने? मैले भात किन पकाउने? हामी कुनै एउटा टोलका मान्छे, एउटा वडाका मान्छे, हामी एउटा कुनै जिल्लाभरिका मान्छेले एक हप्तालाई भात नपकाइदियौँ आन्दोलनको रूपमा, त्यसको प्रभाव कस्तो पर्छ हामीले आकलन गर्न सक्छौँ? हामीले भात पकाइदिएर, हामीले लुगा धोइदिएर, हामीले घरको सबै तयारी गरिदिएर चिटिक्क परेर अफिस गएर टेबलमा बसेर काम गरेर आएर अनि तैँले केही गरिदिनुहोस् भन्ने श्रीमानहरूका अगाडि एक हप्ता भात नपकाइदिउँ त के हुँदो रहेछ? हुनसक्छ हामी उग्रवादी हौँला, हामी अराजक हौँला, हामी जुनसुकै वादी हुन तयार हुनुपर्छ। त्यो भनेको एउटा निश्चित गोलका लागि हुन पर्यो, महिला आन्दोलनका रूपमा हुन पर्यो। एउटाले गर्यो भने त त्यो त राम्रो हुँदैन। यसको लागि हामी अगाडि लाग्नुपर्छ भन्नुको अर्थ हामीले घर घरबाट आन्दोलन सुरु गर्नुपर्छ। छोरा र छोरीमा एकरूपता देख्नुपर्छ। मैले त अध्ययनको रूपमा मेरो छोरा छ, छोरी छ, मैले अध्ययनको रूपमा पनि यसलाई हेर्ने कोसिस गरेँ। जबसम्म मेरो घरभित्र सीमित थिए छोराछोरी, दुवै बराबर जस्तो लाग्थ्यो। तर बाहिर जाने बित्तिकै छोरालाई के लाग्न थाल्यो भन्दाखेरि मेरो बहिनीलाई चाहिँ मम्मीले पुल्क्याएको छ। किन भन्दा साथीको घरमा जाँदाखेरि बहिनीले काम गरिराखेको हुन्थ्यो, उसको साथीको बहिनीहरूले। आफ्नो घरमा चाहिँ बराबर हुने बित्तिकै बहिनीलाई चाहिँ पुल्क्याइएको छ भन्ने उसले विश्लेषण गर्थ्यो। भने समाजले कसरी पढाइराखेको छ त छोराहरूलाई मात्तिनका लागि, पात्तिनका लागि कसरी सिकाइराखेको छ? छोरो बसेर बहिनीसँग पानीले भन्छ, पानी झिकेर खान सक्दैन। यसरी हामीले घर घरबाटै यी गलत जराहरूलाई उप्काउने काममा हामी लाग्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। त्यसै गरी नीति निर्माण तहमा जस्तै पार्टी, सदन, राज्य महिलाको उपस्थितिको लागि एकजुट हुनुपर्ने। यहाँ त आफू पुगेपछि अर्काको लागि छैन, चाहिँदैन। अष्टलक्ष्मी थाई कमिटीमा हुनुहुन्छ, उहाँले एउटा 3 नम्बर प्रदेशको नेतृत्व गरिराख्नु भएको छ जिम्मेवार पार्टीको। त्यो उहाँले गठन गर्दै गरेको पार्टीमा कति पर्सेन्ट महिला लानुभयो त? खोजी गरौँ त, त्यहाँ 33% महिला छन्, छैनन्। यसको प्रश्न किन नगर्ने? उहाँले ठाउँ पाएपछि पुग्यो, त्यो त होइन नि त। यो एउटा उदाहरणको कुरा मात्र हो। यस्तै गरी कमिटीहरू निर्माण गर्ने प्रक्रियाले गर्दा आम महिलाहरू पाखा पारिएका छन्, जसले लामो विगत ठुलो समय, धेरै समय नेपाली समाजको परिवर्तनका लागि, राजनीतिक, आर्थिक, सामाजिक रूपान्तरणका लागि योगदान गरे, तिनको कम मूल्याङ्कन गरिएको छ। यसको प्रतिफल भनेको भोलिका दिनमा देखिनेछ। अहिले पनि हामीले देखिसकेका छौँ, कोमल ओली जस्ताहरूले पार्टीमा हाबी हुनु, विनोद चौधरीहरू जस्ताले आएर आफू अनुकूलका नियम कानुनहरू बनाउनु पनि यसको एउटा ज्वलन्त उदाहरण हो। त्यसले गर्दा यस्ता गतिविधिहरू रोक्नका लागि हामी सामाजिक अभियन्ताहरू लाग्नुपर्छ, पार्टीभित्र काम गर्नेहरू लाग्नुपर्छ भन्ने हाम्रो अर्को निष्कर्ष हो। त्यसै साहित्य, कला, चित्रकला, विज्ञापन आदि निर्माण गर्दा महिला हिंसाको सन्देश दिनु भएन। विज्ञापन हेर्नुपर्छ, महिलाले दुईटा अङ्ग मात्रै छोपेर नाङ्गै बसेको नाचेको फोटो राखेर विज्ञापन गरेपछि त्यसको सामान बिक्ने यार। साहित्यमा हेर्नुपर्छ, महिलालाई सम्बोधन गर्ने र पुरुषलाई सम्बोधन गर्ने के हुन्छ। कला फिल्महरूमा हेर्नुपर्छ, महिलाले भाँडा माझ्दै गरेको, पुरुषले एकदम ड्याङ ड्याङ डुङडुङ गरेको देखाउँछ। त्यस्तै गरी चित्रकारिता, यी सबै कुराले के गराइरहेको छ भन्दाखेरि जन्मिँदै त बच्चाले के सिक्छ, तिम्रो आमा के गर्नुहुन्छ भन्दा मेरो आमा भात पकाउनुहुन्छ, तिम्रो बाबा के गर्नुहुन्छ, मेरो बाबा अफिस जानुहुन्छ। त्यो घरको काम पनि बाबा र मम्मी दुइटै मिलेर गर्ने हो भन्ने कुरा अबको बच्चाले सिक्नुपर्छ कि। त्यो नै यो समाजवाद उन्मुख समाज निर्माणको लागि एकदम गर्नै पर्ने, नितान्त गर्नै पर्ने कामहरू हुन् भन्ने हाम्रो निष्कर्ष हो। यो बिचमा जे जति प्रश्नहरू उठे त्यसलाई समेटेर हामीले उत्तर दिने कोसिस गऱ्यौँ र यहाँहरू बिचबाट केही प्रश्नहरू छन् भने कृपया गरिदिनु होला। यदि छैनन् भने म समयको पाबन्दीका कारण मेरा बोल्न मन लागेका धेरै कुराहरूलाई यहीँ थाती राख्दै बिदा हुन्छु। हस्त नमस्ते।